खरसाङ सहरको राज्यश्री हलमा अखिल भारतीय तामाङ संघद्वारा 3 दिवसीय सम्मेलन भइरहेको छ। यो कार्यक्रम विशेष रूपमा 15 नोभेम्बरदेखि 17 अर्थात् भोलिसम्म हुने भएको छ। यस विषयमा अझै जानकारी दिँदै अखिल भारतीय तामाङ बौद्ध संघ सचिव युएस तामाङले यस प्रकार बताएका छन्।
विशेष गरेर अखिल भारतीय तामाङ बौद्ध सङ्घ खरसाङ महकुमा कमिटीको आयोजनामा हामीले यो सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको निम्ति हिजो 15 तारिक नोभेम्बर 2019देखि लिएर 17 तारिक नोभेम्बर 2019 3 दिवसीय बौद्ध धार्मिक कार्यक्रम सम्पन्न गरिरहेका छौँ। र यो किन भन्दाखेरि आगामी 19 तारिकको दिन, 19 नोभेम्बर 2019 ल्हाबाब दुइछेन एउटा महापर्व हो बौद्धहरूको। ल्हाबाब दुइछेन भगवान् बुद्धको एउटा महान पर्व। यस पर्वलाई, यस पुण्यतिथिलाई छेक पारेर हामीले बौद्ध धर्म ग्रन्थ जुन चाहिँ भोट भाषामा लिखित दोमङ थियो, सो दोमङ चाहिँ नेपाली, सरल नेपाली भाषामा अनुवाद गर्नुहुने हाम्रा खेम्पो वागिन्द्र शील काठमाडौँबाट पाल्नुभएको छ। उहाँलाई हामीले निम्ताएका छौँ र उहाँले नै यो टिबेटन भाषामा लेखिएको दोमङलाई चाहिँ सरल नेपाली भाषामा अनुवाद गर्नुभएको हो। त्यसर्थ उहाँलाई नै हामीले निम्त्याएर यहाँ सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई भोट भाषामा लेखिएको दोमङ धर्मगुरुजनले घर घरमा उहाँलाई बोलाएर पढे तापनि, पढाए तापनि त हामीले त्यो टिबेट भोटेको भाषा, भोटिया भाषा जस्तो अब त्यो भोट भाषामा लेखिएको चाहिँ छर्लङ्ग हामीले बुझ्न नसक्ने कारणले गर्दाखेरि आज हामीले यो नेपाली भाषामा, सरल नेपाली भाषामा सबैले यो छर्लङ्ग बुझ्ने, त्यो भित्र के लेखिएको रहेछ त र के हो यो दोमङभित्र, यसमा जान्न, हामी जानौँ, बुझौँ भन्ने यो थिम लिएर हामीले 3 दिनको यो कार्यशाला सम्पन्न गरिरहेछ। आज 2 दिन भयो र यो लगातार चलिरहेको छ। हिजो अपार भिडको साथ प्रायः 500 जनाभन्दा बेसी भिड थियो भने आज 1000 जना जस्तो भइसकेको छ। यो एकदम भिडको साथ नै बौद्ध धर्मावलम्बीहरूले यहाँ आएर यो प्रवचन सुनिरहनु भएको छ। र यसमा अन्तर्भावको विषयहरू छ। यो दोमङभित्र जे जे छ, सबै विषयहरूलाई समेटेर लिएर सरल नेपाली भाषामा उहाँले बुझाउनु हुँदैछ। उहाँको नाम वागिन्द्र शील, खेम्पो वागिन्द्र शील शिला र उहाँ चाहिँ काठमाडौँ निवासी हुनुहुन्छ। भाँडासँगै देखेको थियो भोलिसम्म अर्थात् 15 तारिकदेखि 17 तारिक नोभेम्बर 2019सम्म 3 दिनको कार्यक्रम हामीले यहाँ राखिरहेको छौँ।